मैले छोडिदिएँ भने तोर्पेको लाइफ आज रिक्समा छ। तोर्पेले फ्री फायरवाला चप्पल पायो।
मलाई हुन्छ।
ल लगा लगा, फ्री फायर पब्जी यस।
ऊ त्यो कस
तोर्पेले चाहिँ यसरी यहाँबाट हिँडेर यसरी हिँडेर अनि यता निक्लिने एउटा आइडिया लिएर आयो होइन, किनकि उसलाई पौडी खेल्न आउँदैन। अनि त्यस कारणले अब यस्तो छ है, यहाँबाट यहाँ त्यहाँ जम्प गर्न पनि तोर्पेले सक्दैन। मैले चाहिँ यसरी जम्प गर्न सक्छु हेर्नुहोस् होइन, तर अब तोर्पेले सक्दैन। सो तोर्पेले एउटा नयाँ आइडिया निकालेको छ। ल ल म यहाँ बस्छु, मेरो ढाडमा टेकेर तोर्पेले जाँदैछ है।
उता ढाड।
यस
चिप्लिनु भयो, चिप्लिन्छ त तपाईँको त।
ए तोर्पे, दामी आइडिया दामी।
ल ल म तपाईँको
सो अब हामी अर्को पार्ट ल्याउन गइरहेछौँ। यसरी हामी अघि म पारी तरे जस्तै तर्थ्यौँ। अब तोर्पे हेर्नुहोस् कति डराइरहेछ, तोर्पे कति डराइरहेछ हेर्नुहोस्। सायद मैले यस्तै 10-11 वर्षबाट पौडी खेल्न थालेको हो होइन।
कसरी गर्नु लाग्छ के? ऊ तान्नु न,
अहिले म तोर्पेलाई यसरी पुरै प्रोटेक्सन दिएर फुल सपोर्ट दिएर मैले छोडिदिएँ भने तोर्पेको लाइफ आज रिक्समा छ।
तान्नु तान्नु मान्छेलाई नि तानो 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 तानो
हामी तर्दैछौँ है, तर्दैछौँ। हेर्नुहोस् तोर्पेलाई, ए मलाई बगाए।
कस्तो हिँड्नु न, खुट्टै बाङ्गो पार्दैछ यार, कसरी यस्तो पानी होला?
ल ल हेर्नुहोस्। र यो चाहिँ हाम्रो एकदमै यो हाम्रो फ्लोरिडाको बिच थियो यो। Once upon a time it was Florida beach for girls kids back in 1995, 1998. यहाँ यो पहिरो पनि गएछ, पहिला पहिरो गएको थिएन, यहाँ धेरै स्पेस थियो होइन। अब अहिले यहाँ चाहिँ कति ठाउँमा मान्छेहरूले यहाँ पानी बोरिङ गरेर पानी लिएर गएको थियो। हेर्नुहोस्, we are killing our rivers है, हाम्रो खोलाहरूलाई हामीले मारिरहेका छौँ। हेर्नुहोस् यस्तो फोहोर छ है, पानी खायो बसबाट पुरै बोतल फ्यालिदियो रोडमा, रोडबाट पानी पर्छ बगाएर यहीँ ल्याउँछ। अनि बाटोमा पानी खाँदा खाँदै तिर्खा लाग्यो, पानी खायो, बोतल त्यहीँ फ्यालिदियो। मलाई चाहिँ नेपालको एजुकेसनल फिल्ड चाहिँ हाम्रो बच्चाहरूलाई बच्चैदेखि हामीले सिकायो भने चाहिँ यस्तो हुँदैन है। Please save our earth, save our resources, save our rivers. हेर्नुहोस् त, यी यस्तो पनि खाइरहेछन् मान्छेहरूले। यो ब्ल्याक लेभल खाने, ब्ल्याक ओक खाएर चाहिँ खोलामा फ्यालिदिने। यसलाई हामी रिसाइकल गरौँ। हेर्नुहोस् यहाँसम्म ल यस्तो छ हेर्नुहोस्। चप्पल पनि हाम्रो जति कति चाहियो चप्पल, अब चप्पलको पिर गर्नु पर्दैन तोर्पे है। यहाँ हेर्नुहोस् त,
ऊ चप्पल मैले लाउनु चप्पल
इन्ट्रेस्टिङ कुरा हेर्नुहोस् त, यहाँ यो बरको जरा हो, जरा यसरी आइरहेछ है।
ढुङ्गालाई छेकिरह है, खस्छ त्यही भए
यो ढुङ्गा पनि लड्थ्यो होला सायद, तर यो जराले गर्दाखेरि बचिरहेछ। अलि आइज न नजिक। ल
किलाहरू हुन्छ के।
धेरै बोल्न चाहिनँ। सो सबैले यात्रा गर्दाखेरि पानीहरू खानुभयो भने जथाभावी नफाल्नु होला। त्यसलाई सही तरिकाले कतै लगेर हामीले डिपोजिट गऱ्यौँ भने रिसाइकल हुने कुरा हो नि त यो त होइन। काठमाडौँमा रोड रोडमा बोतलहरू टिपेर हिँडिरहेको हुन्छ, यसो हामी नगरौँ। ल यहाँ हाम्रो चप्पल हेर्नुहोस्, चप्पल तोर्पे चप्पल चाहिन्छ भने आइज, तोर्पे चप्पल चाहिन्छ भने चप्पल ला नि त।
खैदिनु न, घोच्छ किराले फेरि।
तँलाई त जुत्तै रहेछ, ठिक हुँदैन तँलाई।
थे अँ सानो हुन्छ
ल मलाई त चप्पल पाइहालेँ मैले।
फेरि। मलाई चाहिँ
ल मैले त चप्पल पनि पाएँ हेर्नुहोस्, चप्पल मेरो चप्पल छ आजको। तोर्पेलाई पनि अब हामी चप्पल खोज्दैछौँ।
ऊ त्यहाँ मलाई हुने ऊ त्यहाँ
सो हेर्नुहोस् है, पानी मात्र होइन एभ्रिथिङ यहाँ छ है, तँलाई ठिक हुन्छ यो।
ऊ हामी त बोतल कति छ
Please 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 save our rivers है। ओ तोर्पे तँलाई स्कुलको जुत्ता, यस there is shoe.
चाहिन्छ एउटा भयो।
यो जुत्तालाई तँलाई एकदम ठिक हुन्छ कि चप्पल नलागे।
चप्पलले भन्दा जुत्ताले बचाउँछ। अहिले हामी जङ्गलतिर जान्छौँ। ए तोर्पेको एक जोर जुत्ता ए सानो छ, तोर्पेलाई क्या मिल्यो हेर्नु न, खुट्टा पनि ल यी खुट्टा पनि मिल्यो, साइज पनि मिल्यो।
त्यो सानो हो, त्यो सानो।
अनि त्यहाँबाट यो पनि ए त्यो पेयर पनि वान पेयर अलिकति अलिकति सानो भएछ होला।
यो अलिक सानो।
आमा we are hunting no होइन, चप्पल sandal for our selves, specially for Torpe. मेरो लागि भइसक्यो।
म यो लाउँछु नि फ्री फायर वाला।
कुन खै यस तोर्पेले फ्री फायरवाला चप्पल पायो।
फ्री फायर। ए मलाई हुन्छ।
ल लगा लगा, फ्री फायर पब्जी यस।
ऊ त कस खैन दिनु न। ऊ अन्त कसको चप्पल
ल लगा न, लगा लगा, ए दुईवटा मिला न ल। सो अब यही हो, हामी यहाँनिर एकदमै होइन थाइल्यान्डको पटया बिच भने पनि यही हो हाम्रो लागि, फ्लोरिडाको बिच भने पनि त्यही हो होइन, स्पेनको मरिना बिच भने पनि यही हो। हामी यहाँ चाहिँ पुरा पौडी खेलेर जाडो हुन्छ, जाडो भएपछि हामी यहाँनिर बालुवामा बस्ने।
त्यो भएन नि।
अहिले पनि हामी बस्छौँ बालुवामा,
मरिना।
मेरिना बिच भने नि यही हो। ल यसरी हामी बालुवामा बस्ने आयो। अब सो बालुवाको स्पेसिफिक हिट क्यापासिटी बढी हुन्छ होइन, बालुवा चाँडै तात्छ क्या पानीभन्दा। अनि जाडो भयो भने बालुवामा आएर बस्ने होइन, यसरी खेल्ने। अनि त्यस पछाडि फेरि गर्मी भयो भने, गर्मी भएपछि फेरि गएर खोलामा हाम फाल्ने। यो चाहिँ हाम्रो डेली रुटिन हुन्थ्यो। स्कुल नलागेको दिनमा बिदाको बेलामा हामी घरमा भन्दा धेरै समय हामी यहीँ बस्थ्यौँ, यहीँ खेल्थ्यौँ। This was our childhood. Isn't it wonderful, amazing? Torpe, how do you feel now? कस्तो हुँदो रहेछ? अब आउने हो भोलिदेखि पौडी खेल्ने?
सक्दैन।
म त सधैँ कहाँ हुन्छु त अनि। तोर्पे आउने हो?
म त सक्दैन अब।
मगाउँछ। अब म त्यहाँ पौडी खेल्दैछु हेर्नुहोस्।
ऊ त्यो ढुङ्गामा जाऊँ न।
तोर्पे ल खेल, साइडमा खेल्न आइज यहाँ साइडमा।
चप्पल छोडिदिनु।
चप्पल अहिले लाउने किन पौडी खेल्दा नि चप्पल लाउँछ त।
आउनु हेर्नु।
ल यो खोला धेरै यता आएछ है, पहिला चाहिँ यो खोला यतातिर थियो के। यो फ्र्याक्चर देख्नु भएको छ नि, दुईवटा ढुङ्गाको त्यो जोइन्ट हो। यहाँ यो उता उता ठुलो ढुङ्गासम्म हुन्थ्यो बाढी आउँदाखेरि। अहिले चाहिँ धेरै खोला यता आइसक्यो। हाम्रो फ्लोरिडा बिचलाई पनि यसले खोलाले अलिकति श्रिङ्क गराइदियो। अहिले धेरै सानो छ है यो, कम्पेयर टु 15-20 इयर्स है, धेरै सानो छ यो।
दोस्ती मनीहरू नजिक
अब म आउँदैछु,
मरिना स्टप।
केही भन्नु पर्यो नि। यसरी ढुङ्गामा टेकेर आउनुपर्छ है, गाह्रो हुन्छ है यस्तो बेलामा हाम फाल्नु हुँदैन। यसरी हामी पौडी खेल्थ्यौँ। फेरि गरेँ यो खोला धेरै गहिरो भएछ, धेरै तल गइसक्यो खोला। हेर्नुहोस् है, यो ढुङ्गाको टपबाट हामी हाम फाल्थ्यौँ। यहाँनिर सानो सानो रह थियो, यहाँ चाहिँ एकदम गाह्रो बनाउँछ है। हेर्नुहोस्, यस्तो घुमाउनु पर्या त छैन, त्यहाँ ढुङ्गामा टेक्दै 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 खेल्न सकिन्छ है। There look at there तोर्पे, तोर्पे हेर्नुहोस्, जङ्गली मान्छे हो तोर्पे, त्यहाँबाट पनि माथि जान सक्छ तोर्पे। तोर्पे खेल्ने ठाउँ चाहिँ यो, आइज खेल, तल आइज न, नआइज, नजा नजा लडिन्छ होला, लड्न त लड्दैन तर यहाँ खेल्न त एकछिन आइज, केही हुँदैन खेल। क्या मजा भयो। आजभन्दा 20 वर्ष, 22 वर्ष, 25 वर्ष अगाडिको समयमा फर्किएँ म। हेर्नुहोस् ल खेल, उता नजाने फेरि तँलाई लिएर गयो भने त फेरि त्यहाँ खेल्न, यहाँ हो किन उता गए, यहाँ खेल्ने हो, तेरो लागि त यो हो नि त।
यो डर लाग्छ, यहाँ डर लाग्छ के,
अँ बिचरा यहाँ बस्न, तैँले खेल्ने यहाँ त हो नि, अब ठुलो दबाबमा खेल्न सक्दैन, कहाँ खेल्छ त?
यहाँ डर लाग्छ के। नै मैले म
तँलाई त बगायो भने त मार्छ तँलाई त भाइ, पौडी खेल्नै आउँदैन।
यहाँ डर लाग्छ भने के मैले
अँ यो तोर्पे हुन त हामी पनि यही ढुङ्गामा पहिला धेरै हिँड्थ्यौँ है। हामी ठ्याक्कै उक्लिने ढुङ्गा यही हो है, यहाँबाट उक्लेर यसरी गएर अनि यता ढुङ्गातिर गएर यसरी यहाँबाट डाइभ हानेर फेरि यहाँ आउँथ्यौँ क्या हामी। हेर्नुहोस् तोर्पे जाँदैछ अगाडि, सक्छ? ट्राई ट्राई ट्राई, फेरि आउँछ नि। ऊ त्यहाँ समाउनु पायो भने त, ऊ त्यो ग्यापमा फ्र्याक्चरमा समाउनु पायो भने त हुन्थ्यो। हामी त इजिली जान्थ्यौँ त्यति बेला, हामी यसरी नै जान्थ्यौँ एकदम, मैले सम्झि पनि रहेको छु।
अरू भए म डराएर चिप्लो गर्छ।
ल अब गिभअप गिभअप, अहिले एकदमै यो ढुङ्गा धेरै चिप्लो पनि छ, अनि यो पहिला त पानी हुन्थ्यो नि त, पानीबाट सुट्टै माथि गइन्थ्यो। ल ल ल ल ल ल ल पुगिसक्यो तोर्पे, देख्नुभयो यो हो के? This is organic childhood, this is organic childhood as I have been telling you. तोर्पेको कट्टु चाहिँ च्यातियार छ, तलतिर फेरि पुरै आउला नि। म त यहीँबाट आइदिन्छु भाइ, यहीँबाट।
क्यामेरा आउनु सजिलो,
पख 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 लड्ला,
म आउँछु अस्ति त्यहाँ त यहीँ आउनु
प्लिज रिच the camera. पख पख म आउँछु,
अलिकति माथि आउनु न,
क्यामेरा म नि आउँछु है त। आउँ आउँ,
आउनु बन्द बन्द गर्नु।
यसलाई क्यामेरा यता देखा न। आउँ,
आऊ
कस्तो ठ्याक्कै खुट्टा टेक्ने ठाउँै छैन के।
यहाँ माथिबाट चिप्ली अङ्कल, यहाँ माथिबाट चिप्ली चाहिँ अरू पानीमा हाम फाल्नु कति मजा आउँछ होला है।
त्यही त गर्थ्यो नि हामी पहिला।
चाक ठचारिन्छ होला, सिधै छ ठाडै छ। ल लिनु, म जान्छु नि।
यस ल हेर्नुहोस्, हामी पहिला यही ढुङ्गाहरूमा आएर बस्ने, जाडो भयो भने अनि हामी बाख्रा चराउनै आउँथ्यौँ।
कता आएको
हामी यो चौतारोमा यो बरको बोटमा हामी बस्थ्यौँ होइन। गर्मी हुँदाखेरि यो बरको बोटमा हामी पुरै रुखै चढ्थ्यौँ, अनि ए बाख्राहरू यता यता चर्न जान्थ्यो।
हेर्नु होला यहाँ कस्तो पानी आउने सेप जस्तै भयो,
पानी थियो त पहिला, यहाँ पानी आउँथ्यो त, यहाँ पानीहरू पलाएको छ।
कस्तो सेप भयो है।
यो पहिला पानी नै हिँड्ने हो के।
अनि यहाँ
यो कुनै बेलामा यहाँनिर खोला, यहाँ माथि पुरा ठुलो झरनाहरू पनि थियो। Thank you तोर्पेले सम्झाइदियो। हेर्नुहोस् तोर्पेको दिमाग यति छ कि यहाँनिर कुनै बेला पानी बगेको ठाउँ हो क्या यो। तोर्पेले एकदम नाइसली पोइन्टेड है। This man is really intelligent है। हेर्नुहोस् यो कर्भ छ नि, यो कर्भ हेर्नुहोस् त, यो खोलाले नै बनाएको हो के। कुनै बेला यहाँ झरना थियो, पानीहरू बग्थ्यो होइन। यसरी यो इरोजन हुन्छ नि, यो ढुङ्गालाई इरोज गरेको नै यो
यसरी फोटो खिच्दा कति मजा आउला है।
यहाँ झरना थियो। मलाई त त्यति धेरै याद छैन, अरूले धेरैले भन्छन् झरनाहरू थियो, माछाहरू टन्नै पाइन्थ्यो भन्थे होइन।
ल फोटो खिच्नु न मेरो एउटा।
पानीले गरेको इरोजन हो क्या यहाँनिर। यो जङ्गलमा बाघहरू भनेर चितुवाहरू छ होइन। र अब मेन एकदमै स्विमिङ गर्दाको
ल
एकदम
मेरो त पुरै सुकेछ नि त।
च्यालेन्जिङ पार्ट चाहिँ अब हामी देखाउँदैछौँ है। हामी यहाँबाट हिँड्थ्यौँ पनि के, यसरी यहाँसम्म खोला थियो क्या, धेरै तल खोला अहिले धेरै गहिरो भइसक्यो है, धेरै के भन्ने अब धेरै तल गइसक्यो। हुन त अब 20-25 वर्ष पनि बितिसक्यो, बाढी आउँदाखेरि हरेक साल त्यस्तो हुन्छ। अनि त्यहाँमाथि हामीले यो माटोहरू खन्ने कामले गरिरहेको छौँ, त्यस कारणले नि खोलाहरू धेरै उ भइसक्यो। आइज नि तर्पे। ल अब मेन चाहिँ हामी स्विमिङको च्यालेन्जिङ र अलिकति एकदम एक्सट्रिम भनौँ न, एक्सट्रिम पार्ट चाहिँ म ल्याउँदा गइरहेको छु। त्यो चाहिँ हामी यहाँनिर हुन्थ्यो है। बिस्तारै लड है,
म त्यता आउँछु।
ल नलडिकन है, ल नलडिकन है तोर्पे, लड्ने कुरो चाहिँ हुँदैन है। ल ल ल अगाडि बढ्यो, अगाडि बढ्यो, टोली अगाडि बढ्यो।
कस्तो हचन ठाउँबाट जानु तपाईँ
तल जाने हो त, तल जानु त। ल अब हामी यसरी नै हिँड्थ्यौँ के,
हामी यहीँ माथि बस्ने हो, उतै बस्ने हो।
हामी यसरी नै आज तोर्पे जसरी हिँडिरहेछ होइन, ठ्याक्कै यही पाराले हिँड्ने हो होइन। अब कति ठाउँमा लडियो पनि होला, कति ठाउँमा यहाँ खुट्टामा काट्यो होला होइन, त्यो सम्झनै हुँदैन थियो क्या, त्यो कुनै लेखाजोखै हुँदैन थियो कि। म पनि अगाडि आइरहेको छु, हेर्नुहोस्। ल म चाहिँ यसरी हिँडिरहेको छु, म चाहिँ यसरी माथिबाट आएँ, लिटल ब्याक जान थोरै पछाडि। यस्तै झारहरूमा समाउँदै होइन, ढुङ्गाहरूमा समाउँदै हामी आइयो फाइनल्ली। समा समा। ल अब हाम्रो
हेर्नु होला हाम्रो यहाँ
आज पसलमा पाइने कुराहरू खोलामा पाइरहेको छ, पसलमा पाइने कुराहरू खोलामा पाइरहेको छ। हेर्नुहोस् खोला कति पल्युटेड भएको छ, म देखिएको छैन अनुहार। क्यामराम्यान
बाइकमा हाल्नु लिएर आऊ तपाईँले त मिल्छ भने बाइक हाल्नु
मेरो बाइकमा हाल्ने टायर पनि मैले पाएँ, देखानु।
हाल्ने भने बाइकमा तपाईँ
यो बाइकमा मेरो MRF original Nepal's number 1 tyre MRF। मेरो बाइकलाई ठिक हुन्छ, लिएर जानुपर्छ है। ल ओके, मेरो बाइकलाई मैले टायर पनि पाइसकेँ। मेरो अनुहार आएको छैन। ल जाउँ।
ताग्लुले हटाइदिएँ मैले तपाईँको कपालमा भएको ठाउँ।
सो हेर्नुहोस् खोलाहरू कति प्रदूषित छन्, जहाँ तहीँ बोतलै बोतल छ। म यो बोतलको एउटा चाहिँ घर बनाउन मन लागिरहेछ, नभए भने एउटा बोट बनाउने के। हेर्नुहोस् बोतलहरू। ल अब म कोक खाँदैछु। ओके, अब यहाँनिर चाहिँ बस उताबाट आइज नि माथिबाट। यहाँबाट चाहिँ हामी यहाँनिर थोरै तल
अबे यता आउन।
आइज नि। यहाँ चाहिँ हामी भेलहरू थियो, भेल भन्छ कि भेल, यस्तै योभन्दा अझ धेरै भेलहरू थियो होइन। यस्तो यस्तो किसिमको वेभ थियो कि वेभ, त्यो वेभमा चाहिँ हामी पौडी खेल्थ्यौँ। आज चाहिँ छैन, तर यहाँ हामी एकदमै एक्सट्रिम र एकदम मजा पनि यहीँ हुन्थ्यो कि हामीलाई पौडी खेल्न है। धेरै साथीहरूलाई याद छ नि यहाँनिर है खेलेको होइन, कमेन्ट हान्नुहोस् है। अब म एकचोटि फेरि खेल्छु है त। अहिले त यो धेरै जिगज्याग भएछ, नभए अस्ति नै चाहिँ एकदम होइन युनिफर्म टाइपको एकदम एउटै टाइपको छाल थियो। अहिले चाहिँ यो ढुङ्गाहरू जिगज्याग भएर यहाँ पौडी खेल्न सकिँदैन। यस्तोमा खेल्यो भने त खुट्टा सुट्टा ठोकेर होइन घाउ धेरै हुन्छ है, मान्छे पनि खतम हुन्छ है, यस्तोमा खेल्नु हुँदैन।
अब म चाहिँ यहाँबाट अहिले यता गएर त्यहाँनिर एकछिन बस्छु। हेर्नुहोस् त्यहाँ पनि कति धेरै फोहोरहरू छ, हेर्नुहोस् त, प्लास्टिकहरू हेर्नु त, बोतलहरू। प्लिज, यो चाहिँ हाम्रो लागि लाजमर्दो विषय हो है। हामीले के भनौँ अब, यो हेर्नुहोस् यहाँ पानीमा जताभावी यसरी बोतलहरू फ्यालेको छ। यसो नगरौँ होला कृपया, यो सबै रिसाइकल हुने कुराहरू हो, यसमा ध्यान दिउँ है हामीले। यहाँसम्म हो है, म गएँ है, जाउँ पक्का।
फेरि मरिन्छ होइन नि। नो
यस्तो बालुवाहरू हामीले झिकेर खोलाबाट झिक्ने भएर यो गहिरो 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 हुँदै गएको हो। यो कुनै बेला यस्तो ढुङ्गाहरू, यहाँ यस्तो ढुङ्गाहरू देखिँदैन थियो, सबै पानीले ढाकेको थियो होइन। अहिले सबै खोला एकदमै गहिरिसक्यो है। यसमा चाहिँ हामी राज्यले सोच्न जरुरी छ होइन।
मामा
अब यी नेचुरल रिसोर्स चलाउनुपर्छ, तर कति चलाउने भन्ने कुरा हो नि त।
जान्छ होला मलाई,
जान्दैन त्यसले, टायरले कहाँ जान्छ।
तिमीले जान्छ है।
खेल्ने त यहाँ यता खेल्न, उ यहाँ खेल, यहाँ रमा खेल्न, यहाँ खेल्ने।
नखेल्ने म नखेल्ने।
ल अब म यहाँबाट जान्छु, अनि त्यहाँ उ त्यहाँ पुग्छु, उ त्यहाँ पुग्छु, तँ यताबाट आउँछस्। ल म बाइयोले लिएर जान्छु। ल आइज त, अहिलेको बाटो आइज। ए झन्डै लडेँ म। ए बोतलहरू होइन, यो अब के गर्नु, यसलाई मैले सफा गर्नु कि नगर्नु भयो के? जथाभाव जता पनि बोतलै बोतल छ होइन। मलाई ठुलो समस्या पर्यो, सफा गर्ने कि नगर्ने। अब म अगाडि जान्छु है पौडी खेल्दै। केही होला त तोर्पे मेरो क्यामेरा। आया क्या ठोक्यो, ढुङ्गामा ठोक्किन्छ के। यहाँ हेर्नुहोस् यत्रो ढुङ्गा रहेछ यहाँ। धेरै चेन्ज भइसक्यो, मलाई थाहा नै छैन के के भयो के के भयो यहाँनिर। पहिला हामी खेल्दा चाहिँ सबै कुरो कन्ठै थियो, कहाँनिर ढुङ्गा, कहाँ के, कहाँ गहिरो होइन। अनि जहाँ गहिरो हुन्छ नि हामी त्यहाँ मुसा बिरालो खेल्थ्यौँ होइन। मुसा बिरालो भनेको हाइड एन्ड सिक जस्तै हो, एकजना बिरालो हुन्छ, अरू सबै मुसा हुन्छ होइन। त्यो मुसाले चाहिँ मुसाहरू चाहिँ भाग्छ बिरालोले, अनि बिरालोले चाहिँ गएर मुसालाई छोयो भने फेरि जसलाई छोयो त्यो चाहिँ बिरालो हुन्थ्यो। अनि त्यहाँबाट चाहिँ अरू चाहिँ त्यो अर्को पहिलाको बिरालो चाहिँ मुसा हुन्थ्यो के होइन। अनि ठुलो यस्तै र हुन्थ्यो होइन। यस्तै रमा चाहिँ बिरालोले सबै मुसालाई लहर्थ्यो, मुसाहरू चाहिँ ढुङ्गाबाट चढेर फेरि खोलामा हाम फाल्ने होइन। अनि यी यस्तो छ है, यहाँनिर यति पानी छ। ए my camera is at risk है गाइज। तोर्पे is there. हेर्नुहोस् तोर्पे अब पौडी खेल्न जान्दैन, त्यसै कारणले तोर्पे अब त्यही टायर गुडाउँदै माथि जा है, टायरले तँलाई तान्छ। अनि त्यही हो, छोइडुम भने नि हुन्छ, काहीँ मुसा बिरालो भन्छ होइन।
कहाँ छिरो?
अहिले गइस् भने अनि म प्रोटेक्सन गर्दिनँ नि भाइ। ल यस्तो छ होइन। ल बिस्तारै उताबाट आएको जान्छु। Torpe is going to swim in swimming pool है। म चाहिँ अब समुद्रमा खेलेको मान्छे। पुरै बालुवा छ क्या यहाँ, यति राम्रो बालुवा छ है।
हेर्नुहोस् त, बालुवा, यही बालुवा निकाले भएर हो क्या सबै एकदमै अब के भन्ने, लड्छ है लड्छ अहिले। अनि मुसा बिरालो खेल्ने होइन, अहिले घाम ताप्ने त्यस्तै त्यस्तै। अब यहाँ हेर्नुहोस् यी पानी छैन, पानी एकदमै कम छ, बगाइदिए। यस्तो छ होइन। यहाँ ठुलो रह थियो, ऊ पानी टन्नै थियो पुरै होइन, पानीमा झ्याम हाम फाल्ने, डाइभ हान्ने। अनि अब मुसा बिरालो खेल्दाखेरि अब बिरालो यता ढुङ्गामा उक्लेर आयो भने पानीमा हुँदा चाहिँ ढुङ्गामा जाने, अनि ढुङ्गाबाट आउन खोज्यो भने हाम फालेर यहाँ यता आउने होइन। अनि त्यहाँबाट फेरि अब यता पानीमा आउनु मन लाग्यो भने ढुङ्गा ढुङ्गे यता भाग्ने, अनि त्यहाँबाट फेरि ड्रङ्ग हाम फाल्ने होइन। यस्तो गर्थ्यौँ हामी के। कस्तो मजाको जिन्दगी थियो है बाल्यकाल, न कुनै तनाव न कुनै टेन्सन। हुन त अहिले पनि टेन्सन लिएको छैन जिन्दगीमा, यस्तै हो। सो हेर्नुहोस् यस्तो छ है। ओए! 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 आइपुगे। ओए! ओए! अब तोर्पे कहाँ आइपुग्यो? तोर्पे, हेलो तोर्पे।